देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अहिले
स्वागत छ यहाँलाई लाइक नेपाल अनलाइनमा।
हजुर, thank you, धन्यवाद।
पहिलो पटक देशमा यसरी चुनावी घर दैलो अभियानमा हिँड्दै हुनुहुन्छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
हजुर, हामी विगतका दिनहरूमा हामीमाथि भएको विभेद र लाञ्छनाको विरुद्धमा आवाज उठाइरहेको थियौँ भनेदेखि अहिले यही समाजले हामीलाई एउटा स्वीकारेको छ, यो समाजले नै हामीलाई एउटा बाटो खुलाइदिएको छ र यसरी प्रत्यक्ष रूपमा चाहिँ घर दैलो कार्यक्रममा गएर जनता समक्ष आफ्नो आवाजहरू जुन खालको एउटा उम्मेदवारी दिन पाउँदा मलाई निकै गर्व लागेको छ। र दक्षिण एसियामा यो एलजिबिटिआईको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको यो मुद्दाले फड्को मारिरहेको अवस्थामा अहिलेको चुनावमा मेरो उम्मेदवारी एउटा उदाहरण बनेको छ र संसारभरि नै यसको एउटा चर्चा परिचर्चा भइरहेको छ। र नयाँ शक्ति पार्टी नेपालले जुन खालको एउटा समानुपातिक प्रतिनिधि सभाको लागि मलाई क्यान्डिडेट बनायो, त्यसको लागि सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि एकदम उत्साहित भएको छ र देशभरका सम्पूर्ण हाम्रो समुदायका साथीहरू एकदमै उत्साहित भएर यो चुनावी अभियानमा लाग्नुभएको छ। र हामीले आफ्नो अधिकार प्राप्तिको कुराहरू उठाइरहँदाखेरि राजनीतिक अधिकार बिना हाम्रो अधिकार पूर्ण हुँदैन जस्तो लागेको भएर चाहिँ मैले राजनीतिक रूपमा आफ्नो जीवन चाहिँ सुरुवात गरेँ र मेरो यो राजनीतिक जीवन सम्पूर्ण रूपमा चाहिँ समुदायप्रति नै समर्पण हुनेछ। र मैले यदि संसदमा गएँ भने नीतिगत परिवर्तनसँगै यो समुदायको उत्थान कसरी गर्ने भन्ने विषयवस्तुमा संसदभित्र मैले सशक्त रूपबाट आफ्नो आवाजहरू उठाउँछु र यो हाम्रो एलजिबिटिआईको मुद्दालाई उत्कर्षमा लैजाने एउटा मेरो अभियान रहन्छ भन्ने प्रतिबद्धता गर्दछु।
अहिले जुन किसिमको तपाईँहरू यसरी घर दैलोमा हिँडिराख्नु भएको छ, तपाईँप्रति हेर्ने दृष्टिकोण अझै बदलिएको छ कि छैन जस्तो लाग्छ?
छ, धेरै नै छ। मैले आज मात्रै होइन, हिजो अस्तिदेखि पनि क्षेत्र नम्बर 5 मा घर दैलो अभियानमा हिँडेँ र जसरी मेरो पर्चा हेरेर तेस्रो लिङ्गीको उम्मेदवारी देख्नुभयो, विशेष गरी युथ यङ जेनेरेसनहरूले चाहिँ यसलाई एकदमै वाउ नै भनेको छ अघि। र यो चाहिँ एउटा नयाँ हो, नयाँ शक्तिले एउटा नयाँ परिवर्तन लिएर आयो र राजनीतिक पार्टीले जसरी एउटा उम्मेदवारी बनाएको छ त्यसलाई चाहिँ आम जनताहरूले एउटा उदाहरणको रूपमा लिएको छ र यदि यो सफल भएको खण्डमा चाहिँ उहाँहरूको इच्छा चाहना पनि पुरा हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
तपाईँको जित सुनिश्चित हुने के के आधारहरू छन्? तपाईँलाई कतिको कन्फिडेन्स छ?
यस्तो मेरो जित अब म समानुपातिक हो, मैले जित्नुको लागि पार्टीले जित्नु जरुरी छ। थ्रेसहोल्ड कट्नु पर्यो सम्भव प्रायः सबभन्दा पहिला चाहिँ। अब यो थ्रेसहोल्ड कटेर राष्ट्रिय पार्टी स्थापित नभइकन हाम्रो जित अवश्य पनि हुँदैन। त्यो हुनाले हामीले कसरी चाहिँ नयाँ शक्ति पार्टीलाई राष्ट्रिय पार्टी स्थापित गर्नका लागि के के गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ आज हामी सम्पूर्ण समुदायका साथीहरू यसरी चुनावी अभियानमा लागेका छौँ र 10 औँला जोडेर हामीले जनता समक्ष चाहिँ आफ्नो भोटको लागि अपिल गरिरहेछौँ, जुन चाहिँ जनताले एकदमै सकारात्मक रूपमा पनि लिएको छ र भोट दिएर हामीलाई सहयोग गर्ने बाचा र प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। यो चाहिँ एकदम उत्साहपूर्ण कुरा हो।
हस्, धन्यवाद।
हस्, thank you.
यता सुन त, आँखामा भोट हाल है। टिभी बनाएर नबस्छ फेरि, आँखामा भोट हाल त्यहाँ। बाबा मस्ती आमा ल तिमीलाई भोट हाल्छु। आँखामा भोट हाल। आँखामा, आँखामा, आँखामा।